हेलो, तपाईहरुलाई कस्तो छ गाइस? आज हामी खण्ड 9 अतिरिक्त 1 प्रदेश राजपत्र भाग मिति 2082 र 2000 तपाईको 3 गते 2082 3 गते 31 अनुसूची 2 मा दफा 3 को उपदफा 2 सँग सम्बन्धित सवारी साधन कर सम्बन्धी चाहिँ हामी आज अलिकति केही चर्चा गर्दैछौँ। र यहाँनिर 2082-83 सालको सवारी साधन करको कति कति कर लाग्ने रहेछ, जस्तै कार, जीप, भ्यान, माइक्रोबस आदिको, जस्तै चालु आवाको आर्थिक वर्ष तपाईको 2082-83 को चाहिँ वार्षिक करको दर यस्तो छ। 1000 सीसीसम्मको तपाईको कार, जीप, भ्यान, माइक्रोबसको चाहिँ कति लाग्ने रहेछ त भन्दाखेरि 22,000 कर लाग्नेछ है। कति हजार कर लाग्नेछ? 22,000 कर लाग्नेछ यहाँ हो। यो चाहिँ 1000 सीसीसम्मको रु 22,000 कर लाग्ने भयो हैन। त्यसै गरी हामी तल जाउँ। त्यस्तै 1001 देखि 1500 सीसीसम्मको चाहिँ नि कार, भ्यान, जीप यस्तो छन् भनेदेखिलाई कति लाग्ने भयो? वार्षिक रु 25,000 कर लाग्ने भयो है त। अनि यदि तपाईको 1501 सीसीदेखि 2000 सीसीसम्मको छ भने तपाईको त्यसलाई चाहिँ 27,000 ट्याक्स लाग्ने भयो, वार्षिक कर तपाईको लाग्ने भयो हो। त्यसै गरी हामी अझै तल जाउँ हैन, यहाँ अलिकति तल जाउँ हामी। यो तल जाँदा चाहिँ 2001 सीसीदेखि चाहिँ नि जस्तै हामी 35 यहाँ हेरौँ त, 35 सीसीमा कति लाग्नेछ? ओहो, यहाँनिर 2001 देखि सीसीदेखि 2500 सीसीसम्मको लागि चाहिँ कति भयो? 37,000 चाहिँ नि वार्षिक कर लाग्ने भयो है त। अनि अझै तल जाउँ हामी, अझै हेर्दै जाउँ यहाँ माथि। अनि यसमा चाहिँ जस्तै 2501 देखि सीसीदेखि 2900 सीसीसम्मलाई चाहिँ कति लाग्ने भयो? 50,000 ट्याक्स लाग्ने भयो। सीसी अनुसार तपाईको कति छ भन्दाखेरि जस्तै 2901 सीसीदेखि माथि सबै सीसीको चाहिँ कति लाग्ने भयो? 60,000 चाहिँ ट्याक्स तपाईको लाग्ने भयो है त। 60,000 ट्याक्स तपाईले पर इयर तिर्नुपर्नेछ। यहाँनिर जस्तै तपाईको dozer, excavator, loader, roller, tipper, crane हैन जस्ता मेसिनरी उपकरण र मिनी ट्रिपरहरूको चाहिँ के लाग्ने रहेछ त्यसको पनि हामी हेर्दै जाउँ। अब यहाँनिर तपाईँले हेर्नुहुन्छ भने के छ भन्दाखेरि है, खण्ड 9 अतिरिक्त 1 चाहिँ नि यो जुन छ हैन, यहाँनिर चाहिँ हामीले हेर्दाखेरि प्रदेश को राजपत्र भाग 1 मिति 2082 चाहिँ नि 3 को 31 गतेसम्म भएको यो डिसिजनमा dozer, excavator, loader, roller, tipper, crane जस्ता मेसिनरी उपकरणको चाहिँ कति लाग्ने रहेछ? 40,000 लाग्ने रहेछ यहाँ हैन। त्यस्तै मिनी ट्रिपरको चाहिँ नि वार्षिक तपाईँको ट्याक्स कति लाग्ने भयो? 30,000 लाग्ने भयो हैन। त्यसै अटो रिक्सा चाहिँ नि तपाईँको यो 3 wheeler, tempo, tractor, power टिलरहरूको चाहिँ हेरौँ है त। अब अटो रिक्सा, 3 व्हिलर र टेम्पोको 4,000, ट्र्याक्टरको 5,500, पावर टिलरको 4,500 भनेर रहेछ हैन। अनि मिनी ट्रक अनि मिनी बसहरूको चाहिँ वार्षिक 27,000 लाग्ने रहेछ। अनि त्यसै गरी तपाईँको ट्रक, बस, ट्याङ्करको चाहिँ 35,000 वार्षिक ट्याक्स लाग्नेछ। अब मोटरसाइकलको जाउँ है त हामी। मोटरसाइकलको चाहिँ तपाईँले कति 125 सीसीसम्मको तपाईँको कुनै पनि मोटरसाइकल छ भने केही कम्पनी ब्रान्डको वार्षिक 3,000 चाहिँ नि तपाईँको के लाग्ने रहेछ? ट्याक्स लाग्ने छ। पोहोरसम्म 2,700 त्यस्तै थियो, 27, 28, 29, 30 भनेको 300 रकम चाहिँ तपाईँको त्यहाँ बढाइदियो। ओके। र 126 देखि 160 सीसीसम्मको चाहिँ नि के भनेको छ? 126 देखि 160 सीसीसम्मकोलाई चाहिँ 5,000 तपाईँको के लाग्ने भयो? त्यसको ट्याक्स लाग्ने भयो है त। त्यसै गरी अब तपाईँको 161 देखि 250 सीसीसम्मको सम्पूर्ण मोटरसाइकलहरूको वार्षिक ट्याक्स 6,500 लाग्ने भयो हैन। कति लाग्ने भयो यहाँ? पर इयर ट्याक्स 6,500।
251 देखि 400 सिसीसम्मको तपाईँको बाइक छ भने कति लाग्ने भयो? 11,000 चाहिँ तपाईँको ट्याक्स लाग्ने भयो। जति सिसी बढ्दै गयो त्यति नै हैन प्राइस ट्याक्स पनि बढ्ने भयो। यदि तपाईँको मोटरसाइकल हैन 401 सिसीदेखि माथिको जतिसुकै सिसी भए पनि तपाईँको कति लाग्ने भयो त यहाँ? 20,000 चाहिँ नि पर इयर तपाईँको ट्याक्स लाग्ने भयो है त। 20,000 चाहिँ लाग्ने नै भयो। हो, ओके। अब सार्वजनिक सवारी दर्ता भएका सवारी साधनमा देयबमोजिम सवारी साधन कर लाग्नेछ भनेको छ है। कति लाग्नेछ? सवारी साधनको किसिम, यदि कुनै त्यो पब्लिकको छ, सार्वजनिक छन् भनेदेखिलाई कार, जीप, भ्यान, माइक्रोबस आदि। वार्षिक दर तपाईँको 1000 सिसीसम्मको लागि 11,000 अनि 11,000 लाग्ने भयो हैन हो। अनि त्यसै गरी तपाईँको यहाँनिर हामीले 1001देखि 1500 सिसीसम्मको लागि 12,500 लाग्ने भयो हो। अनि त्यसै गरी 1501देखि सिसीदेखि 2000 सिसीसम्मकोलाई 13,500 लाग्ने भयो हैन, वार्षिक कर 13,500 लाग्ने भयो। त्यस्तै 2001 सिसीदेखि 2500 सिसीसम्मको 14,500 लाग्ने भयो यो सार्वजनिक सवारीको लागि, पब्लिक उसको लागि। 2501 सिसीदेखि 2900 सिसीसम्मकोलाई 16,500 तपाईँको इयरली ट्याक्स लाग्ने भयो। त्यसै गरी 2900 हैन, तपाईँको 2901 सिसीदेखि माथि सबैलाई 20,000 तपाईँको इयरली ट्याक्स लाग्ने भयो है त यो। त्यसै गरी tipper, dozer, excavator, loader, roller, crane जस्ता मेसिनरी उपकरणको लागि 21,000 लाग्ने भयो। अनि auto rickshaw, three wheeler, tempo 4,000 लाग्ने भयो। ट्र्याक्टरको 5500 लाग्ने भयो। पावर टिलरको 4,000 लाग्ने भयो। यो सबै सार्वजनिक हो हैन। मिनी ट्रक, मिनी बसको 15,500 लाग्ने भयो। मिनी टिप्पर 15,000 लाग्ने भयो पर इयर। अनि ट्रक, बस, ट्याङ्कर, ग्यास बुलेटको 20,000 लाग्ने भयो पर इयर है त। यो चाहिँ के हो त? सार्वजनिक सवारी साधन भन्ने भएछ। अब यहाँ निजी विद्युतीय सवारी साधनमा देहाय बमोजिम सवारी साधन कर लाग्नेछ। अब यो चाहिँ तपाईँको अब इलेक्ट्रिकमा इभीबाट चल्ने गाडीहरूको, मोटरसाइकल, स्कुटर, मपेट आदिको चाहिँ यदि तपाईँको बिजुलीबाट चल्ने छ भनेदेखिलाई 1000 वाटसम्मकोलाई 2000 रुपियाँ ट्याक्स लाग्ने रहेछ हैन। यहाँ 2000 ट्याक्स लाग्ने भयो। त्यसै गरी 1000 वाटभन्दा माथि 1500 वाटसम्मकोलाई 2500 चाहिँ नै ट्याक्स लाग्ने भयो। 1500 वाटभन्दा माथि 3000 को लाग्ने भयो है त। अब यो चाहिँ अब त्यो चाहिँ माथि मोटरसाइकल, मपेट को कुराहरू भयो। अब यहाँ कार, जीप, भ्यान, माइक्रोबस अनि बसको यो तपाईँको इभीबाट चल्ने हो भनेदेखिलाई 10 किलोवाटभन्दा माथि 50 किलोवाटसम्मको 5000 वार्षिक, 50 किलोवाटभन्दा माथि 125 किलोवाटसम्मको 15,000 वाट अनुसारको यसको पनि ट्याक्स चढाइएको रहेछ। 185 किलोवाटभन्दा माथि 200 किलोवाटसम्मको तपाईँको 20,000 पर इयर चाहिँ तपाईँको के लाग्ने भयो? ट्याक्स लाग्ने भयो। त्यसै गरी यहाँनिर हामी हेर्दाखेरि 200 किलोवाटभन्दा माथि सबैलाई चाहिँ तपाईँको कति लाग्ने भयो? 30,000 तपाईँको पर इयर लाग्ने भयो। यदि तपाईँको अटो रिक्सा, ई रिक्सा यदि यी विद्युतबाट चल्ने हो भन्दाखेरि वार्षिक 3000 रुपियाँ चाहिँ तपाईँको के लाग्ने भयो? चाहिँ नि यो ट्याक्स लाग्ने भयो है त। हुन्छ। अब स्पष्टीकरणमा चाहिँ सार्वजनिक तथा भाडाका विद्युतीय सवारीमा माथि उल्लेखित दर रेटमा 50% छुट हुनेछ भनेको छ। अब जस्तै 20,000 छ भने 10,000 लिने भयो, 25,000 के अरे 5,000 भने 2,500 लिने भयो, त्यस्तो 50% छुट हुने भयो। अब सवारी साधनमा लाग्ने दस्तुर, जस्तै दर्ता दस्तुर, नयाँ दर्ता, सरुवा, सहमति दर्ता, लिलामी दर्ता गर्नु पर्यो भने चाहिँ के के हुँदो रहेछ त, त्यो पनि अलिकति हामी हेरौँ। सवारीको वर्गीकरण, ठुलो सवारीको तपाईँको दस्तुर कति? 1500, मझौला सवारीको 1000, सानो सवारी जस्तै कार, जीप हैन, van, pickup, tempo, power tiller आदिको 1000, मोटरसाइकल र स्कुटरको चाहिँ के हुन्छ 500 है त। त्यसै गरी ठुलो सवारीको कति लाग्ने रहेछ? ठुलो सवारीको तपाईँको 2500 लाग्ने भयो। अनि मझौला सवारीको 1500 लाग्ने भयो हैन।
बुझ्नुभयो? मझौला सवारीको कति लाग्ने भयो? 1500 लाग्ने भयो। अनि त्यसै गरी साना सवारीको तपाईको कति कति लाग्ने, जस्तै car, jeep, van, pickup, tempo, power टिलरको कति लाग्ने भयो? 1500 लाग्ने भयो। अनि त्यसै गरी मोटरसाइकल स्कुटरको 500 लाग्ने भयो यो पनि है त। त्यसै विशेष विदेशमा दर्ता भएका सवारी साधन र चलाउने अनुमति पत्र दस्तुर है, सवारी साधनको वर्गीकरण, ठुलो सवारी र मझौला सवारीको 1500, साना सवारीको 500 है त। अनि त्यस्तै गरी यहाँ तल सवारी दर्ता प्रमाणपत्र ब्लू बुक नवीकरण दस्तुर चाहिँ कति लाग्छ त हैन? जस्तै सवारीको वर्गीकरण, सवारीको किसिम, दस्तुर रुपैयाँमा। अब यो ब्लू बुकहरू हुन्छ नि, त्यसलाई चाहिँ नवीकरण गर्न कति लाग्छ त? अब यो चाहिँ जस्तै सवारीको वर्गीकरण, ठुलो सवारीको तपाईको 1000 लाग्ने भयो, मझौला सवारीको 800 लाग्ने भयो हैन। अनि त्यस्तै साना सवारीको तपाईको जस्तै कार, जीप, भ्यान हैन, पिकअप, टेम्पो, पावर टिलरको 700 लाग्ने भयो हैन। अटो के अरे मोटरसाइकल र स्कुटरको कति लाग्ने भयो? 500 लाग्ने भयो हैन। यसको 200-300 कति थियो, 200 बढाए जस्तो छ हैन। अब ठुलो सवारीको बिलबुकको नवीकरणहरू यिनीहरू, ठुलो सवारीको 2000 लाग्ने भयो हैन। यो मझौला सवारीको तपाईको कति लाग्ने भयो? 1500 लाग्ने भयो। त्यसै गरी साना सवारीमा car, jeep, van, pickup, tempo, power टिलरको 1000 लाग्ने भयो बिलबुक चाहिँ तपाईँ ब्लू बुक यो नवीकरण। अनि मोटरसाइकल स्कुटर र चाहिँ कति लाग्ने भयो? 1000 लाग्ने भयो है त यो बिलबुक नवीकरण। र स्पष्टीकरणमा के दिएको छ भने सरकारी वा तथा सार्वजनिक संस्थानको सवारी दस्तुर सार्वजनिक सरह नै लाग्नेछ भनेर भनेको छ। त्यसै गरी ठुला सवारीको 500, मझौला सवारीको 400 हैन। साना सवारी car, jeep, van, pickup, tempo, power tiller यो निजीको 400, मोटरसाइकल स्कुटरको 300 है, यो चाहिँ रहेछ 300 हैन। ठुलो सवारीको 800, मझौला सवारीको 500 हैन। त्यस्तै साना सवारी अनि सार्वजनिकको चाहिँ के छ? Car, jeep, van, pickup, tempo, power tiller यो चाहिँ 500, यिनीहरू चाहिँ सार्वजनिक। मोटरसाइकल स्कुटरको 400 सार्वजनिक है त। त्यसै गरी यहाँनिर सवारी साधन प्रमाणपत्रको प्रतिलिपि दस्तुर, जुनसुकै प्रकारको सवारी साधनहरूको दर्ता प्रमाणपत्रको प्रतिलिपि लिँदा रु 1000 दस्तुर लाग्नेछ भनेको छ है त। अब सवारी साधनको चाहिँ नि यहाँनिर अब यहाँनिर चाहिँ सवारी साधन दर्ता अस्थायी दर्ता दस्तुर भनेको छ। अस्थायी दर्ता दस्तुरको के भनेको छ यहाँ हेरौँ हामीले, अलिकति यसलाई बढाउँ। अनि यहाँ चाहिँ के भनेको छ भने ठुला सवारी निजीको चाहिँ तपाईँको 1200 लाग्ने भयो, सार्वजनिकको 1500 लाग्ने भयो। मझौला सवारीको निजीको 1000 लाग्ने भयो, सार्वजनिकको 1200 लाग्ने भयो अस्थायी दर्ता है त प्रमाणपत्र। साना सवारीको जस्तै car, jeep, van, pickup, tempo, power tiller निजीको चाहिँ 800 लाग्ने भयो, सार्वजनिकको 1000 लाग्ने भयो हैन। त्यस्तै गरी मोटर साइकल र स्कुटर निजीको 800 लाग्ने भयो, सार्वजनिकको 800 लाग्ने भयो है त। त्यस्तै यहाँनिर प्रदेश बाहिर सरुवा भई जाने सवारी साधन सरुवा सहमति दस्तुर के छ? तपाईँको जस्तै सवारी एक प्रदेशबाट अर्कोमा सवारी चाहिँ नि तपाईँको चाहिँ ऊ भइरहेको चाहिँ छ भनेदेखिलाई ठुलो सवारीमा 2000 लाग्ने भयो, मझौला सवारीमा 1000 लाग्ने भयो हैन। Car, jeep, van, pickup, tempo, power टिलरको तपाईँको 800, साना सवारी मोटरसाइकल स्कुटरको 500 हैन। आधिकारिक विक्रेताको नाममा दर्ता भएको सवारी चाहिँ साधनमा सरुवा सहमति दस्तुर लाग्ने छैन है त। अब सवारी साधन नामसारी गर्दा गरिने सनाखात दस्तुर, सवारीको वर्गीकरण सुरु दस्तुर रुपैयाँमा के के छ? ठुला सवारीमा 1500, मझौला सवारीमा 1000, car, jeep, van, pickup, tempo, power टिलरको 800, यो चाहिँ साना सवारी, मोटरसाइकल चाहिँ नि स्कुटरको 500 है त। तर फिल्डमा गई सनाखात गराउँदा माथि लाग्ने दस्तुरको दोब्बर दस्तुर लाग्नेछ है। अब सनाखात गराउँदाखेरि फिल्डमा गयो भने चाहिँ त्यसको डबल लाग्ने भयो।
सनाखातको म्याद दस्तुर दाखिला गरेको मितिले 90 दिनसम्म हुनेछ। 90 दिनपछि पेश भएमा पहिलो 3 महिनाको लागि 1000 रुपियाँ जरिवाना लाग्ने र सो अवधिपछि पेश गर्नेलाई 2000 रुपियाँ जरिवाना लाग्नेछ। सनाखातको अवधि 1 वर्षको लागि मान्ने हुनेछ। तोकिएको चाहिँ नि भार वहन क्षमताभन्दा अधिक भार राखी सवारी साधनबाट ढुवानी गरेमा कति लाग्नेछ? 6000 जरिवाना लाग्नेछ। हुन्छ। र सवारी साधन कर सम्बन्धी विषय आज यतिमै हामी टुङ्गाउँछौँ। तपाईँको सवारी साधन निजी, अब सार्वजनिक हैन के हो, ठुलो सानो मझौला, विद्युत अथवा पेट्रोलबाट चल्ने, डिजेलबाट चल्ने, त्यस आधारमा हरेकको करहरू यहाँ डिफाइन गरेको छ, त्यसको वर्गीकरण गरिएको छ। आजले यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, बाई बाई।